नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। मेलम्ची खानेपानी काठमाडौँ ल्याउन अझै समय लाग्ने, अझै एउटा खण्ड सुरुङ खन्नै बाँकी। मुलुकभरका पर्यटकीय स्थलमा नयाँ वर्ष मनाउनेको भिड बढ्यो, पर्यटक बढेसँगै व्यापारमा पनि वृद्धि। र शेयर बजारमा परिसूचक नेप्सेमा भारी गिरावट, ब्याजदर बढ्दा शेयर बिक्रीको चापमा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। नेपाल पर्यटन बोर्डले आइतबार आफ्नो 19औं वार्षिकोत्सव मनाएको छ। पर्यटन प्रवर्धन गर्नकै लागि स्थापना भएको बोर्डले लामो समय अस्थिर राजनीति, नाकाबन्दी, बन्द हडताल र भूकम्प जस्ता थुप्रै आरोह अवरोह बीच काम गरेको बताएको छ। सन् 2015मा ओह्रालो लागेको नेपालको पर्यटनलाई सन् 2017मा आइपुग्दा सन्तोषजनक रहेको बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले बताए।
2015 जसरी हाम्रो पर्यटन इतिहासमा सबैभन्दा एउटा मनोबल गिराउने र इतिहासमै सबैभन्दा ठुलो भनौँ न खड्कोको रूपमा आएको थियो नि, 2017लाई हामीले त्यति छिटै एउटा रिकभरी पुनरुत्थानको वर्षका हिसाबले स्थापित गर्न सक्यौँ। र अहिले हेर्नुहुन्छ भने भूकम्प आउनुभन्दा अघिल्लो वर्षभन्दा पनि बढी पर्यटकहरू यो 2017मा भित्रिने भएको छ। करिब करिब 10 लाख पर्यटकहरू भित्रिने यहाँ छ।
पर्यटन विकास गर्न डिजिटल प्रविधिलाई प्राथमिकता दिँदै निजी क्षेत्रसँग साझेदारी गर्नुपर्ने जोशीले बताए। नेपाल पर्यटन बोर्डका अध्यक्ष महेश्वर नेउपानेले संख्यात्मक रूपमा पर्यटक भित्र्याउने हो भने युरोप र अमेरिकाका पर्यटकलाई मात्र केन्द्रित नगरी हिन्दू पर्यटकलाई भित्र्याउन आकर्षक प्याकेजको व्यवस्था गर्नुपर्ने बताए। आइतबार सुनचाँदीको मूल्य बढेको छ। शुक्रबार प्रति तोला 55,700 रुपियाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 200 रुपियाँले बढेर 55,900 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन शुक्रबारको तुलनामा 200 रुपियाँले बढेर 55,600 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी शुक्रबार 745 रुपियाँमा कारोबार भएकोमा बिहिबार 5 रुपियाँले बढेर 750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,925 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,670 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन्। विभिन्न कम्पनीहरू साधारण सभा बस्ने तयारी समेत गरिरहेका छन्।
गरिमा विकास बैंकको सेयर मूल्य नेपाल स्टक एक्सचेन्जले समायोजन गरेको छ। बैंकको समायोजन पछिको मूल्य नेप्सेले 197 रुपियाँ तोकेको छ भने आधारभूत मूल्य 249 रुपियाँ दिएको थियो। बैंकले 15% बोनस सेयर दिने भएपछि मूल्य समायोजन भएको हो। त्यस्तै स्ट्यान्डर्ड चार्टर बैंकको पनि सेयर मूल्य समायोजन भएको नेप्सेले जनाएको छ। बैंकको समायोजन पछिको मूल्य नेप्सेले 9,500 रुपियाँ तोकेको छ भने आधारभूत मूल्य 1,622 रुपियाँ दिएको छ। यता डिप्रोक्स डेभलपमेन्ट बैंकले पनि 16% बोनस दिने भएपछि मूल्य नेप्सेले समायोजन गरेको छ। बोनस पछि कम्पनीको सेयर मूल्य 891 तोकेको छ, जसका लागि आधारभूत मूल्य 941 रुपियाँ लिएको थियो। निर्धन उत्थान बैंकले पनि 66.67% बोनस दिने भएपछि नेप्सेले मूल्य समायोजन गरेको छ। माइक्रो फाइनान्सको समायोजन पछिको मूल्य नेप्सेले 1,436 रुपियाँ तोकेको छ भने आधारभूत मूल्य 1,576 रुपियाँ दिएको थियो। प्रिमियर इन्सुरेन्स कम्पनीले पुस 16 गतेबाट 6,59,565 किताब फर्दर पब्लिक अफरिङ IPO निष्कासन गरेको छ। इन्सुरेन्सले संस्थापक र साधारण सेयरको अनुपात 51 र 49% कायम गर्न उक्त परिणामको IPO बिक्री गर्न लागेको हो। इन्सुरेन्सले 100 रुपियाँ अंकित मूल्यमा 699 प्रिमियम थप गरी 799 रुपियाँको दरमा सेयर बिक्री गर्न लागेको हो। कम्पनीको सेयर खरिद गर्न सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 3290 कितासम्म आवेदन दिन सक्नेछन्। कम्पनीको सेयरमा पुस 16 गतेदेखि छिटोमा पुस 19 गते र ढिलोमा माघ 15 गतेसम्म बिक्री खुल्ला गरिने इन्सुरेन्सले जनाएको छ। आइपिओ निष्कासन भने एनएमबी क्यापिटलले गरेको छ। प्रुडेन्सियल इन्स्योरेन्सको 30% हकप्रद सेयर आइतबारबाट निष्कासन भएको छ। इन्स्योरेन्सले एक किता बराबर 0.3 किता अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले 12,83,040 किता हकप्रद सेयर निष्कासन गरेको हो। 12,83,00,400 रुपियाँ बराबरको हकप्रदमा माघ 21 गतेसम्म आवेदन दिन सकिन्छ। उक्त हकप्रद निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 55,59,84,000 पुग्नेछ। हकप्रदमा मंसिर 14 गतेसम्म कायम रहेका सेयर धनीले मात्र आवेदन दिन पाउनेछन्।
राजधानीवासीको 2.5 दशक लामो मेलम्ची खानेपानी खाने सपना अझै साकार हुन सकेको छैन। यस वर्ष दशैंमा नै पानी आउने बताइए पनि अहिलेसम्म मेलम्ची खानेपानी आयोजनाले आफ्नो काम सकेको छैन।
2075 सालको पहिलो हप्ता राजधानीमा मेलम्चीको पानी भित्र्याउने लक्ष्य पूरा नहुने देखिएको छ। पानी भित्र्याउन सुरुङ खन्न नै समय लाग्ने, मुहानमा हेडवर्क्स निर्माणको काम नै नथालिएकाले पानी ल्याउन केही समय लम्बिने भएको छ। साथै सुरुङ मार्गभित्र फिनिसिङका काम नै नगरिएको अवस्थामा सरकारले घोषणा गरे अनुसार आगामी नयाँ वर्षमा पानी आउने सम्भावना कम देखिएको हो। मेलम्ची खानेपानी आयोजनाले घोषणा गरे अनुसार राजधानीमा मेलम्चीको पानी ल्याउन सम्पूर्ण काम आगामी 3 महिनाभित्र सकिसक्नुपर्ने हुन्छ। तर 27 किलोमिटर लामो सुरुङ मार्गमध्ये अब सिन्धु ग्याल्थुम अडिटको 443 मिटर सुरुङ खन्न बाँकी अवस्थामा रहेको छ। सुन्दरीजल, सिन्धु, ग्याल्थुम र अम्माथानका 6 स्थानबाट खन्न सुरु गरेकोमा शनिबार मात्रै ग्याल्थुम अडिटबाट अम्माथान अडिटसम्मको निर्माण पूरा भएको छ। गत वर्ष पुस 27 गते सुन्दरीजलदेखि सिन्धुसम्मको सुरुङको काम सकिएको थियो। अब एक मात्र खण्ड खन्न बाँकी रहेकाले वैशाखसम्म काठमाडौँमा पानी आउने दावी सरकारी निकायको छ।
अन्तिम अन्तिम समयको कुरा छ। अब 400 मिटर जुन माननीय मन्त्रीज्यूले भन्नुभयो, अब दिनको मात्रै कुरा छ हैन। अब 50-60 दिनमा चाहिने हुन्छ र पानी आउँछ। अब त्यो ब्रेक थ्रु जुन 28 किलोमिटर करिब सबै पुरै टनेल छ, त्यो 60 वर्किङ डेजमा हाम्रो एक्जिक्युटिभ डाइरेक्टरले भन्नुभयो त्यो प्रगति हुन्छ। त्यसपछि इन्भर्ट लेभलको जुन चाहिने मिलाउनु पर्ने कङ्क्रिट रोड जस्तै हुन्छ, त्यस्तो मिलाउने धेरै समय अब लाग्दैन।
सरकारी निकायहरू उत्साहित भए पनि वैशाखभित्रै उपत्यकामा पानी ल्याउन धेरै चुनौती देखिएका छन्। बाँकी रहेको सुरुङ मार्गमा कमजोर चट्टान भेटिए सुरुङ मार्ग खन्ने समय लम्बिन सक्छ। कडा चट्टान भएको भूभागमा दैनिक 8 मिटर मात्रै खन्न सकिने र कमजोर भएको भूभागमा बढीमा 6 मिटर मात्रै खन्न सकिने प्राविधिकहरू बताउँछन्। लगातार काम भए सुरुङ मार्ग निर्माण हुन मात्रै कम्तीमा 4 महिना लाग्छ। त्यस्तै पानीको मुहानमा निर्माण गरिनुपर्ने हेडवर्क्स निर्माण हुनै समय लाग्ने देखिन्छ। यता सुरुङ मार्गको तलमाथि फिनिसिङको महत्वपूर्ण काम बाँकी नै छ। सन् 1988मा विन्नी एन्ड पार्टनर्स युकेले राजधानीको खानेपानी समाधानका लागि गरेको 20 आयोजनाको सम्भाव्यता अध्ययनपछि मेलम्चीको पानी ल्याउन सकिने विकल्प अघि सारेदेखि काठमाडौँमा मेलम्ची खानेपानीको चर्चा सुरु भएको थियो। चिनिया कम्पनीले सुरुङ निर्माण प्रक्रियाबाट हात झिकेपछि अहिले इटालियन र भारतीय कम्पनीले सुरुङ निर्माणको काम गरिरहेका छन्। 2 वर्षमा काम सक्ने गरी 2071 असार 31 गते ती कम्पनीसँग सम्झौता गरिएको थियो। तर 2072 वैशाखमा भूकम्प जाँदा आयोजनाको 17% काम मात्र भएको थियो। पछिल्लो समय आयोजनाका कामले गति लिएको छ। एडीबीको 80% सहयोग रहेको आयोजनाको सुरुङ मार्ग निर्माणका लागि 10 अर्ब 65 करोड रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ।
यस यसरी हेर्दा काठमाडौँमा वैशाखभित्र पानी झर्ने सम्भावना अत्यन्तै न्यून देखिन्छ। प्राविधिक रूपले हेर्दा 6 महिनादेखि वर्ष दिनसम्म लाग्ने आकलन गर्न सकिन्छ। वेब न्युज खबरका लागि ऋषि खतिवडा र सुशील पाण्डेको रिपोर्ट।
अंग्रेजी नयाँ वर्ष मनाउनका लागि देशभरका पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लागेको छ। केही दिनदेखि देशको मुख्य पर्यटकीय स्थल पोखरा, चितवन, नगरकोट, धुलिखेल लगायतका स्थानमा पर्यटकले खचाखच भरिएका छन्।
नयाँ वर्षको अवसर पारेर एक सातादेखि सडक महोत्सव आयोजना गरिएको पोखरामा केही दिनदेखि पर्यटक खचाखच छन्। फेवातालको किनारामा आयोजना गरिएको महोत्सवमा सहभागी हुन नयाँ वर्ष मनाउनका लागि आन्तरिक पर्यटकसँगै भारतीय र तेस्रो मुलुकका पर्यटकहरू पनि पोखरा पुगेका छन्। नयाँ वर्षको अवसर पारेर होटल रेस्टुरेन्टले विभिन्न किसिमका छुट पनि आयोजना गरेकाले पछिल्लो समय पोखरा पुग्ने पर्यटक बढेका छन्। अंग्रेजी नयाँ वर्ष र क्रिसमस मनाउन अन्यत्र जाने भएकाले पर्यटकलाई पोखरा भित्र्याउन 18 वर्ष अघि पोखरामा सडक महोत्सव हुँदै आएको छ। अंग्रेजी नयाँ वर्ष 2018 मनाउन चितवनको सौराहामा पनि ठूलो संख्यामा पर्यटकहरू पुगेका छन्। नयाँ वर्ष मनाउनका लागि केही दिनदेखि चितवनको सौराहा, चितवन राष्ट्रिय निकुञ्ज लगायतका ठाउँमा होटल रेस्टुरेन्ट पर्यटकले भरि भराउ रहेका छन्। कतिपयले नयाँ वर्षको पूर्व सन्ध्यामा रमाउन र नयाँ वर्ष स्वागत गर्नका लागि होटल रेस्टुरेन्टहरू केही समय अघिदेखि नै बुकिङ गरेका थिए। पर्यटक आकर्षित गर्न सौराहाका पर्यटन व्यवसायीले विभिन्न सांस्कृतिक कार्यक्रमका साथै छुट सहितको प्याकेज घोषणा गरेका छन्। अंग्रेजी नयाँ वर्षमा लुम्बिनीमा आन्तरिक पर्यटकको चाप ह्वात्तै बढेको छ। बौद्ध भिक्षुका साथै ठूलो संख्यामा आन्तरिक र बाह्य पर्यटकहरू लुम्बिनी पुगेको लुम्बिनी विकास कोषले जनाएको छ। लुम्बिनी विकास कोषले लुम्बिनी स्थित सेन्ट्रल क्यानलमा डुङ्गा सञ्चालनमा ल्याएपछि पर्यटकको चाप बढेको छ। लुम्बिनीमा पर्यटकको चाप बढेसँगै लुम्बिनीमा होटल समेत खचाखच भएका छन्। अंग्रेजी नयाँ वर्ष मनाउन यता धुलीखेलका होटलहरू पनि भरिभराउ भएका छन्। जिल्लाका अधिकांश होटलदेखि रिसोर्टहरू अहिले आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ भएको होटल व्यवसायीहरूले जानकारी दिएका छन्। नयाँ वर्षको सुरुवात हुनु अगाडि नै पर्यटकीय नगरी धुलीखेल, बल्थली, दोलालघाट, नमोबुद्ध लगायतका स्थानमा चहल पहल बढेको छ। आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो उपस्थितिले सामान्य होटलदेखि होमस्टेसम्म भरिभराउ भएका छन्। यता भक्तपुरको नगरकोटमा पनि ठूलो संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू पुगेका छन्। नयाँ वर्षको पूर्व सन्ध्यादेखि वर्षको पहिलो दिनको सूर्योदयको दृश्य हेर्नका लागि काठमाडौँका साथै देशका विभिन्न स्थानबाट पर्यटकहरू नगरकोट पुगेका हुन्। चिसो हावापानी र नजिकैबाट हिमालको अवलोकन गर्नुका साथै उपत्यकाबाट नजिक रहेकाले पनि नगरकोट पुग्न चाहनेहरू केही वर्षदेखि बढेका छन्। नगरकोटका होटल व्यवसायीहरूले पनि नयाँ वर्षका अवसरमा छुट प्याकेज सहित विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गरेका छन्। पर्यटकका लागि भदौदेखि माघसम्मको समय सिजन मानिन्छ। यो समयमा मौसम पनि राम्रो हुने भएकाले नेपाल घुम्न आउने पर्यटकको संख्यामा वृद्धि हुने गरेको छ।
सन् 2017 को अन्त्यमा विश्वभर भएका विभिन्न आर्थिक गतिविधिहरू र विश्वका राजनीतिक घटनाक्रमहरूले अर्थतन्त्रमा पारेका प्रभावहरूको चर्चा अबको प्रस्तुतिमा। सन् 2017 जनवरी 20 मा अमेरिकाको 45औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि उनी विश्वभर चर्चाको शिखरमा रहे। उनको उदयसँगै अमेरिकाको अर्थतन्त्र कमजोर हुने अनुमान गरियो, तर वर्षको अन्त्यसम्म अमेरिकी अर्थतन्त्रमा कुनै त्यस्तो परिवर्तन हुन सकेन। बरु वर्षको अन्त्यतिर संस्थागत कर कटौतीको विषयले चर्चा पायो। राष्ट्रपति ट्रम्पको पहिलो विधायकी जितको रूपमा यसलाई हेरियो। यससँगै अब अमेरिकामा 35% रहेको कर 20% सीमित भएको छ। यसले अमेरिकाको बजेट घाटा थप बढाउने देखिन्छ। यसबाट त्यहाँका ठूला व्यापारिक घरानालाई मात्र फाइदा पुग्ने भन्दै आलोचना पनि भइरहेको छ। यसै वर्षको फेब्रुअरी महिनामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 7वटा मुस्लिम मुलुक Iraq, Iran, Libya, Somalia, Sudan, Syria र यमनका नागरिकलाई अमेरिकामा प्रवेश रोक लगाए, जसले विश्व बजारमा कच्चा तेलको मूल्यमा प्रभाव पार्यो। यस्तै सन् 2017 कै 5 जुनमा साउदी अरेबियाको नेतृत्वमा 6 मुलुकहरूले कतारमाथि आर्थिक नाकाबन्दी लगाए। इजिप्ट, बहराइन, युएई, यमन र लिबियाले कतारलाई आतंकलाई सहयोग गरेको र अरब क्षेत्रको शान्तिमा समस्या ल्याएको भन्दै नाकाबन्दी गरे। यो विषयमा पनि विश्वभर चर्चा भयो। खास गरी यसले कतारको अर्थतन्त्रमा प्रभाव पार्ने बहस भए पनि त्यस्तो भने हुन सकेन। तर यसले विभिन्न मुलुकबाट कतारमा श्रम गर्न जानेलाई भने प्रभाव पार्यो। त्यस्तै कतारमा खाद्य संकट हुन सक्ने सम्भावना बढे पनि त्यस्तो कुनै संकट भने भएन। यता भारतमा पनि जुलाई 1 बाट जीएसटी लागू भयो। यसले झण्डै 1211 वस्तु तथा सेवाको कर निर्धारण गरी एकीकृत गरेको छ। जीएसटीले निर्धारण गरेको नयाँ कर प्रणाली 5 देखि 28% सम्म कायम गरिएको थियो। त्यस्तै 3 सेप्टेम्बर 2017 मा उत्तर कोरियाले गरेको शक्तिशाली परमाणु परीक्षणले विश्वभर नयाँ चर्चा पायो। यसले अमेरिका र उत्तर कोरिया बीच विवाद उत्पन्न गर्यो। त्यस लगत्तै संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले उत्तर कोरियामाथि आर्थिक नाकाबन्दी लगाउने निर्णय गर्यो र यसमा उत्तर कोरियाको पक्षमा रहेको भनिएको चीनले समेत विरोध गरेन। त्यस्तै यसै वर्षको 24 अक्टोबरमा चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनबाट राष्ट्रपतिलाई थप शक्तिशाली बनायो। यसले पनि चीनको शेयर बजार तथा त्यहाँको उत्पादन तथा विकासमा थप वृद्धि हुने भन्दै चर्चा भयो। साथै यसबाट चीनले एसिया, युरोप र अफ्रिकासम्मलाई जोड्ने व्यापारिक मार्ग बेल्ट एन्ड रोड इनिसिएसन ओभरलाई थप महत्व दियो। चीनले अघि सारेको वान बेल्ट वान रोड प्रस्ताव सिद्धान्ततः लाभदायक देखिने भन्दै विश्वका 60 भन्दा धेरै मुलुकले यसमा सहभागिता जनाउने इच्छा प्रकट गरिसकेका छन्। त्यस्तै अक्टोबर 28 मा फोर्ब्स पत्रिकाले प्रकाशित गरेको अनलाइन सपिङ कम्पनी अमेजनका सीईओ जेफ बेजोस विश्वका सबैभन्दा धनी व्यक्ति बनेको खबरले चर्चा पायो। उनको सम्पत्ति 90 अर्ब 60 करोड डलर रहेको उल्लेख छ। यता अक्टोबर 9 मा अर्थशास्त्र तर्फको नोबेल पुरस्कार विजेताका रूपमा अमेरिकी अर्थशास्त्री रिचार्ड थालरले पाए। पेट्रोलियम निर्यातकर्ता राष्ट्रहरूको संगठन ओपेक तथा रुसका अधिकारीहरूले सन् 2018 को अन्त्यसम्म कच्चा तेलको उत्पादनमा कटौती गर्न संगठनभित्र र बाहिर रहेका विश्वका प्रमुख तेल उत्पादकहरू समक्ष आग्रह गरे, जसले गर्दा विश्वभर कच्चा तेलको भाउ 2.5 वर्ष यताकै उच्च पुग्यो। तेलको भाउ प्रति ब्यारेल $60 भन्दा माथि उक्लिएको थियो। त्यस्तै उच्च ब्याज दरको चपेटामा विश्वका 5 अर्थतन्त्र परेको खबर पनि चर्चामा रह्यो। टर्की, अर्जेन्टिना, पाकिस्तान, इजिप्ट र कतार उच्च ब्याजदर वृद्धिको चपेटामा परे। त्यस्तै अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ फेडले पनि आगामी मौद्रिक नीति मार्फत ब्याजदर बढाउने तयारी गरेको भन्दै चर्चा भयो। त्यस्तै सन् 2017 को नोभेम्बर महिनामा लामो समयदेखि अस्थिर देखिएको युरोपको अर्थतन्त्रमा सुधार देखियो। अक्टोबर महिनामा 56 प्रति अङ्कमा रहेको क्रय शक्ति निर्धारण सूचकाङ्क नोभेम्बरमा भने 57.5 अङ्कमा उक्लियो। यता प्याराडाइज पेपर्सले नोभेम्बरमा प्रकाशित गरेको एउटा खबरमा बेलायती महारानीको नाम उल्लेख गरियो। त्यसमा विश्वका धनी उद्योगपतिहरूको कसरी कर छली गर्छन् भन्ने उल्लेख गरिएको थियो। पेपर्समा विश्व प्रसिद्ध उद्योगपतिको नामसँगै बेलायती महारानीलाई पनि कर छलीको आरोप लगाइएको विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले बताए। नोभेम्बर महिनामै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको भ्रमण गरे। यसले यी दुई मुलुक बीचको व्यापार बढाउने कुरा भयो। यसभन्दा अघि डोनाल्ड ट्रम्पले चिनिया उत्पादनलाई अमेरिकामा बिक्री गर्न नदिने बताउँदै आएका थिए। भ्रमणपछि भने त्यस्तो कुनै अभिव्यक्ति दिएका छैनन्। उनले नोभेम्बर 8 देखि 10 सम्म भ्रमण गरेका थिए। यस क्रममा अमेरिका र चीन बीच 2 खर्ब 50 अर्ब अमेरिकी डलरको सम्झौता भएको थियो। चिनिया र अमेरिकी कम्पनीहरूको बीचमा भएको यो सम्झौतामा बोइङका विमानहरू खरिद गर्ने, आलास्कामा संयुक्त प्राकृतिक ग्यास विस्तार गर्ने जस्ता महत्वपूर्ण सम्झौताहरू भए। यस लगत्तै चीनले चिनिया बैंकमा जोखिम घटाउन नीतिगत रूपमै नयाँ कानून ल्यायो, जसले बढ्दो कर्जाको अर्थतन्त्रमा पार्ने प्रभाव कम गर्न नयाँ कानून ल्याएको जनाएको छ। त्यस्तै यस वर्ष प्रति व्यक्ति जीडीपीका आधारमा कतार विश्वकै धनी देश देखियो। भारत 126औं, नेपाल 193औं स्थानमा रह्यो। अन्तर्राष्ट्रिय मुद्रा कोषले सार्वजनिक गरेको प्रतिवेदन अनुसार कतारको प्रति व्यक्ति जीडीपी $124,930 पुगेको छ। अमेरिका भने यो सूचीको शीर्ष 10 स्थानभित्र पनि पर्न सफल भएको छैन। त्यस्तै 8 वर्षमा पहिलो पटक साउदी अर्थतन्त्र खुम्चिएको सम्बन्धी खबर पनि विश्वभर चर्चाको विषय बन्यो। वर्षको अन्तिम महिनामा पनि विभिन्न ठूला ठूला आर्थिक गतिविधि भए। एसियाभर प्याजको भाउ बढ्यो, जसले विश्वभर चर्चा पायो। विश्वको सबैभन्दा ठूलो प्याज निर्यातक राष्ट्र भारतले प्याजको निर्यात तथा विदेशमा हुने बिक्रीमा 4 गुणा मूल्य बढाएपछि विश्वभर प्याजको मूल्य बढेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्र संघको महासभामा जेरुसलेमलाई इजरायलको राजधानी नमान्ने राष्ट्रलाई आर्थिक सहयोग बन्द गर्ने विषय पनि चर्चाको विषय बन्यो। यो विषयमा राष्ट्रसंघको महासभाले अस्वीकार गरेपछि अब अमेरिकाले आर्थिक सहायता बन्द गर्छ या गर्दैन भन्ने विषय बहसको विषय बनेको छ। यसरी सन् 2017 मा विभिन्न आर्थिक विषयहरू चर्चामा रहे। यी विषयहरूले विश्वको अर्थतन्त्रमा महत्वपूर्ण अर्थ राखेको पाइन्छ र आगामी नयाँ वर्ष सन् 2018 मा पनि यसको प्रत्यक्ष प्रभाव पार्ने आकलन गर्न सकिन्छ। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा ब्याजदरको प्रभाव परेको बताइएको छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता अभावका कारण ब्याजदर बढेको छ, जसले शेयर परिसूचकलाई दबाव पारेको छ। आइतबार परिसूचकसँगै कारोबार रकम पनि घटेको छ।
आइतबार शेयर बजारमा गिरावट आएको छ। बजार परिसूचक 24.2 अङ्कले घटेर 1390.58 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 5.5 अङ्कले घटेर 292.12 अङ्कमा बन्द भएको छ। कारोबार रकम भने गत साताको अन्तिम कारोबारका दिन भन्दा घटेको छ। 158 कम्पनीको 58 करोड 78 लाख भन्दा माथिको 18,25,182 किता सेयर खरिद बिक्री भएको छ। आइतबार कारोबार सुरु भएदेखि घटेको थियो। होटल समूह बाहेक सबै समूहमा गिरावट रहेको छ। टेलिकम र बैंक तथा बीमा क्षेत्रमा आएको गिरावटका कारण परिसूचक नेप्से घटेको हो। यस दिन सबैभन्दा बढी कारोबार नेपाल क्रेडिट एन्ड कमर्सियल बैंकको 9 करोड 69 लाख रुपियाँ भन्दा माथिको कारोबार भएको छ। सबैभन्दा बढी पोखरा फाइनान्सका सेयर धनीले 5.08% कमाएका छन् भने नेपाल टेलिकमका सेयर धनीले सबैभन्दा बढी 7.71% गुमाएका छन्। बजारमा परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। परिसूचक घट्दा नयाँ तथा साना लगानीकर्ताको उपस्थिति बढी देखिन्छ। बैंकहरूमा तरलताको अभाव हुँदा ब्याजदर बढेको छ। बैंकहरूले निक्षेप आफूतर्फ आकर्षित गर्न ब्याजदर 13.5% सम्म पुर्याएको देखिन्छ। यसले गर्दा ब्याजदरको प्रभाव शेयर बजारमा देखिएको छ। बैंकहरूले पुस मसान्तसम्ममा सरकारलाई राजस्व तिर्नुपर्ने हुन्छ। त्यसका लागि पनि रकमको जोहो गर्न बैंकहरूले ब्याजदर बढाएका हुन्। अर्कोतर्फ लगानीकर्ताले पनि पुस मसान्तभित्र नै बैंकको किस्ता बुझाउनु पर्ने भएकाले सेयर बिक्री बढाएको देखिन्छ। त्यसैले पनि बजारमा बिक्री चाप बढ्न गई नेप्सेमा दबाव परेको हो।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा देखिएको छ। दोस्रो त्रैमास सकिनै लाग्दा कम्पनीहरूको नाफामा कमी आउन सक्ने भएकाले लगानीकर्ताहरूले मनोबल घटेको देखिन्छ, जसले गर्दा बजार घटेको छ। त्यसैले लगानीकर्ताले शेयर खरिद बिक्रीमा विशेष ध्यान दिनुपर्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आज आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।